सुपरस्टार क्रिस्टियानो रोनाल्डोको साउदी प्रो लिग जित्ने लक्ष्यमा ठूलो धक्का लागेको छ। शुक्रबार राति आफ्नो अग्रता जोगाउन नसक्दा साउदी प्रो लिगमा अल नासर पराजित भएको छ। अल अवल पार्कमा भएको खेलमा अल कादिसियाले अल नासरलाई 2-1 ले पराजित गरेको हो। खेलको 32औं मिनेटमै कप्तान क्रिस्टियानो रोनाल्डोको गोलसँगै नासरले अग्रता लिएको थियो, तर उक्त अग्रता 5 मिनेट पनि कायम रहन सकेन। जुलियन किनोनेसले गोल गर्दै खेल बराबरीमा ल्याए। 50औं मिनेटमा आर्सनल, चेल्सी र बार्सिलोनाका पूर्व फरवार्ड ओबामेयाङले महत्वपूर्ण गोल गर्दै रियाद जायन्टसँग समान अङ्क पुर्याए। जितपछि अल कादसिया 11 खेलबाट 22 अङ्कका साथ लिगको 5औं स्थानमा छ। अल नासर समान खेलबाट 22 अङ्कका साथ लिगको तेस्रो स्थानमा छ। शीर्ष दुईमा दबाव कायम राख्ने लक्ष्यका साथ मैदान उत्रिएको नासरलाई यस बराबरीसँगै ठूलो धक्का लागेको छ। 11 खेलको समाप्तिमा नासरले 22 अङ्क जोडेको छ, तर शीर्ष स्थानको अल हिलालको 28 र दोस्रो स्थानको अल इतिहादको 27 अङ्क पुगिसकेको छ। यी दुई क्लबले नासर भन्दा एक खेल कम खेलेका छन्। शनिबार अल खलिजलाई पराजित गरेमा हिलाल स्थानीय प्रतिद्वन्द्वी भन्दा 9 अङ्कले अगाडि हुनेछन्। उता पेरिस सेन्ट जर्मेन पीएसजीले फ्रेन्च लिग वानमा शुक्रबार जित हासिल गरेको छ। घरेलु मैदानमा भएको खेलमा पीएसजीले टोलोजलाई 3-0 ले पराजित गर्यो। पीएसजीका लागि जाओ नेभिस, लुकास बेराल्डो, भितिनाहाले गोल गरे। नेभिसले 35औं मिनेटमा गोल गरे, बेराल्डोले 84औं र भितिनाहाले 90औं मिनेटमा गोल गरे। जितसँगै पीएसजी शीर्ष स्थानमा थप मजबुत भएको छ। 12 खेलमा 10मा जित र 2 बराबरका 32 अङ्क पुगेको छ। 15 अङ्क सहित टुलोज दोस्रो स्थानमा छ। यता ह्यारी केनले जर्मन बुन्डेसलिगामा सबैभन्दा छिटो 50 गोल पूरा गरेका छन्। घरेलु मैदानमा बायर्न म्युनिखले शुक्रबार अस्बर्गलाई 3-0 ले पराजित गर्दा केनले ह्याट्रिक गरेका थिए। इङ्ल्यान्ड फुटबल टोलीका कप्तान समेत रहेका केनले 2 गोल पेनाल्टीमा गरेका थिए। 63औं मिनेटमा पेनाल्टीबाट पहिलो गोल गरेका उनले इन्जुरी समयको तेस्रो मिनेटमा दोस्रो गोल पनि पेनाल्टीमा गरेका थिए। इन्जुरी समयको 5औं मिनेटमा अर्को गोल गर्दै उनले ह्याट्रिक पूरा गरेका थिए। केनले बुन्डेसलिगाको 43 खेलमा 50 गोल पूरा गरेका हुन्। उनले अर्लिङ हालान्डको नाममा रहेको कीर्तिमान तोडेका हुन्। हाल म्यान्चेस्टर सिटीमा रहेका हालान्डले बोरुसिया डर्टमुन्डबाट खेल्दा 50 खेलमा 50 गोल गरेका थिए। 11 खेलमा अपराजित रहने क्रममा 9मा जित र 2 बराबरी खेलेको बायर्न 29 अङ्कका साथ शीर्ष स्थानमा छ। एक खेलमा कम खेलेको आरपी लिप्जिङको भन्दा बायर्नको 8 अङ्क बढी छ। अस्बर्ग 12 अङ्कका साथ 13औं स्थानमा रहेको छ।